प्रत्येक नेपालीलाई मेरो अनुरोध छ, यो नेपालमा नेपालीले किन यसरी फोहोर मैला बाहिर फालेको मैले नबुझेको। सबभन्दा मलाई दुःख लाग्ने, सरकार हेरे त्यस्तै, जनता हेरे पनि त्यस्तै। मेरो दायित्व पनि छैन, हाम्रो कुनै एउटा रेस्पोन्स भन्ने पनि छैन। मैले जहाँ फाले पनि हुन्छ, जहाँ खाए पनि हुन्छ, जता हुर्याए पनि हुन्छ भन्ने यो मानसिकताबाट नेपालीहरू कहिले मुक्त हुने? हरेक हेर्छु, काठमाडौँ हेर्छु त्यस्तै, बाटातिर हेऱ्यो, सडकतिर हेऱ्यो, डिलबाट खोला नदीतिर चाहिँ त्यो फोहोर मैला पुरा बगाइराखेको हुन्छ, लडाइराखेको हुन्छ त्यो जतासुकै। अनि बाटातिर हेऱ्यो, माथि चाहिँ तिलिचोक तालभित्रसम्म फोहोर हालेको हुन्छ। त्यो तिलिचोकमा होटेलहरू छ, बाहिर टोइलेट छैन, बाहिर जतासुकै फोहोर मैला छ, प्लास्टिकहरू फालेको छ। रारातिर हेऱ्यो त्यस्तै, मान्छेले खाने, युवा वर्गहरू शिक्षित बनाउँदाहरू बोतल लाने, खाने, फाल्ने, तपाईँको पानीका बोतल खाने, पानीका बोतल फालिदिने, अनि चाहिँ कोकका त्यो चाहिँ रेड बुलका बोतलहरू खाने फालिदिने, प्लास्टिक त्यो वाइवाइ चाउचाउ खाने फालिदिने। त्यति यति चिज पनि खल्तीमा हालेर बोक्न नसक्ने कस्तो मानसिकता भएका नेपालीहरू जन्म लिएको यो नेपालमा क्या। मातृभूमि यस्तो राम्रो छ, हामीले देशलाई चिनिउन, नेपालका नेपालीले आफ्नो भूमिलाई नचिनेर नेपाली दुःख पाएर त्यो भएर अनि अर्काकोमा गएर भाँडा मोल्नु पर्ने, गाई चराउनु पर्ने, सुँगुर चराउनु पर्ने, बाख्रा चराउनु पर्ने कारण त्यो हो नि। आफ्नो देशमा केही गर्यो भने यहाँ छ नि, आफ्नो देशमा गर्न नचाहने अनि अर्काका देशमा चाहिँ गएर जे गर्न पनि तयार, भाँडा मोल्न पनि तयार, बढार्न पनि तयार, बाख्रा कुखुरा चराउन पनि तयार। आफ्नो देशमा गरौँ न केही। एक भएर युवावर्गहरूले केही सिक्यो, केही गर्यो, एउटा चाहिँ नेताहरूलाई दबाब दिने, भ्रष्टाचार बन्द गर्ने, यस्तो भ्रष्टाचार भएको छ, कालोबजारी छ, रोक्ने युवाहरू अनि सीमित व्यक्ति पार्टीका झोले झन्डे भएर अगाडि र पछाडि हिँड्ने, अनि देशमा केही गर्नै नचाहने, अनि कि विदेश जाने। विदेशमा त एक दिन खेद्छ, नाङ्गेझार बनाएर खेद्छ, यो दुई मात्रै हुँदैन। त्यहाँ राम्रो हुन्जेल हो, नराम्रो दिन भएको दिन ठाडो पुच्छर लाएर भाग्नुपर्ने हुन्छ। त्यस कारणले नेपालीलाई मेरो अनुरोध छ, नेपालमा बस युवावर्गहरू। र एउटा यो सबभन्दा मलाई दुःख लाग्दो यो फोहोर मैला, सरकार त के सरकार भन्नु, सरकार भन्न पनि मलाई त घिन लागेर आउँछ, सरकारै म भन्दिनँ, तर जनता पनि अलिक जनचेतना जागोस् न, अलिक राम्रो हौ न। हामी घरमा कुकुर पाल्छौँ, सडकमा लगेर हगाउँछौँ, अर्काको बलुवा रोडामा हगाउँछौँ, अर्का घरका पेटीमा लगेर हगाउँछौँ, मुताउँछौँ। कि त नपालौँ, कि त पालेपछि त्यसलाई पनि टोइलेटमा लगेर दिसा पिसाब गराउने गरौँ। अर्का सडकमा मान्छे हिँड्ने ठाउँमा जुत्ता किल्चेको हुन्छ, बाटो सडकतिर हगाइराखेको हुन्छ। यो चाहिँ भएन क्या। घरमा पाल्ने हो भने लगेर टोइलेटमा दिसा पिसाब गराउनु पर्यो र बाहिर गराउनु भएन। र प्लास्टिक, यो कागज, यो सबै यो नगरपालिकामा, यो महानगरपालिका भन्छ, यो ठगी खाने नगरपालिका के हेरेर बस्छ? खोलामा लगेर डिलबाट फालेको छ, कारवाही गर्दैन। विष्णुमतीमा फालेको छ, बागमतीमा फालेको छ। त्यो फोहोर मैलाको नाममा कति करोड अरब सिध्याइयो। 46 सालसम्म यहाँ केही पनि त्यस्तो थिएन, तर अहिले यो डम्पिङ जतासुकै मान्छे गरिबको डम्पिङ, फोहोरको डम्पिङ, शरणार्थीको डम्पिङ सबैपट्टि क्या। मेरो देश भन्नलाई पनि लाज लाग्न थाल्यो। मान्छे छेउमा तपाईँहरू देश परदेश सब घुमेको डुलेको छ, सरम लाग्दैन, अलिकति लाज लाग्दैन? मलाई त म यहीँ नेपालमा बसेर मलाई त लाज लाग्छ। संसारको देशहरू म हेरिरहेको छु, संसारमा हेर्ने हो भने मेरो देश जस्तो राम्रो देश संसारमा छैन, तर नेपालका व्यक्तिले गर्दा, नेताहरूले गर्दाखेरि संसारमा सबभन्दा नराम्रो देश नेपालमा किन बनाइँदैछ, किन हुँदैछ? नेपाली जागरुक हौँ, जागौँ भनेर म सबै नेपालीलाई अनुरोध गर्छु। र यो फोहोर मैला चाहिँ कसैले पनि बाहिर कुनैले पनि नफाला भनेर म सबै नेपालीलाई म अनुरोध गर्छु। जहाँसुकै जाँदा सफा गरौँ, झोलामा बोकौँ, पानी खाउँ, खल्तीमा हालौँ, कागजहरू खल्तीमा बोक्ने बानी गरौँ, बानी बसाउँ। स्कुलदेखि लिएर सबैले चाहिँ यो नीति चाहिँ परिवर्तन गरौँ भनेर अनुरोध गर्छु। धन्यवाद।